र हाम्रो यो पार्टी भर्खर भर्खर खुलेको नयाँ पार्टी हो र म कास्की जिल्ला मादी गाउँपालिका बिल्कुल पहाडमा जन्मेको मान्छे हुँ र पहाडमै हुर्केँ, घुमेँ डुलेँ र अहिले मलाई हाम्रो यस नयाँ पार्टीले मलाई समर्थन गरेर कास्की जिल्ला क्षेत्र नम्बर 1बाट तपाईँको त्यहाँ नजिक पर्छ पोखरा क्षेत्रमा हजुरले चाहिँ हाम्रा कुराहरू राख्ने भनेर हाम्रो चाहिँ समर्थन मिल्यो र म यस क्षेत्रमा चाहिँ अहिले आएर मेरा वक्ता के अरे पार्टीका प्रतिबद्धताहरू, हाम्रो प्रतिबद्धताहरू राख्न चाहन्छु। देशको राजनीतिक अन्यलताको अन्त्य गर्ने, सबै उत्पीडनमा परेका शिल्पकलाकर्मी समुदायहरूलाई राज्यको हरेक निकायको पहुँचमा पुर्याउने, मानव मानव बीचमा रहेका सबै खाले विभेदको अन्त्य गरी धर्मनिरपेक्ष राष्ट्र निरन्तरता दिने, नेपालमा रहेको जात व्यवस्थाको अन्त्य गरी दलित शब्दलाई अन्त्य गर्ने, देशमा रहेका विद्यमान सर्वहारा सुकुम्बासी समस्याहरू समाधान गर्न पहल गर्ने, धनी गरिब बीचमा रहेका खाडलको अन्त्य गरी वर्गविहीन समाजको निर्माण गर्ने, देश नीति अर्थतन्त्र निर्माण गरी नेपाल युवा युवतीहरूलाई स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गराउने र कास्की जिल्ला क्षेत्र नम्बर 1मा रहेका सम्पूर्ण पालिकाहरूमा विकास योजनाहरू ल्याइने हाम्रो प्रतिबद्धता रहेको छ। र हामीले काम गर्दै जाँदाखेरि सबै कामहरू धेरै आउँछन्, सबै कामहरू उत्पीडनमा र धेरै पिछिएकोमा पर्छ। हामी गाउँमा जन्मेका मान्छेहरू धेरै छौँ, यहाँ सहरमा पनि हुनुहुन्छ, तर गाउँमा बस्ने यति पीडा छ, पढ्नको, शिक्षाको, रोजगारको केही ग्यारेन्टी छैन। हामीहरू दलिएर पिसिएर बस्नु परेको छ। हाम्रो पनि अहिले सञ्जाल एउटा चाहिँ निकालेको छौँ हामीले। हाम्रो केन्द्रीय अध्यक्ष मेघबहादुर कामी हुनुहुन्छ। कामीले यत्रो चाहिँ बल गरेर हाम्रो चाहिँ एउटा दलितको पार्टीबाट नेपाल मानवतावादी पार्टीमा हामीले चाहिँ पाइएको छ अहिले टिकट। र यो नेपाल मानवतावादीको तर्फबाट सम्पूर्णमा मेरा दुई शब्द यहाँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद।